नमस्कार सबैजनालाई, I hope सबैलाई सन्चै होला र आरामै होला। आज चाहिँ युट्युबकै बारेमा कुरा गर्नु आइराखेको छु म। सबैजनालाई स्वागत छ निशान गुरुङ भ्लग अफिसलमा। अब भन्छ नि, अब यसरी गरेर भिडियो बनाउनु, उसरी गरेर भिडियो बनाउनु, यसरी गरेर थम्बनेल बनाउनु, उसरी गरेर थम्बनेल बनाउनु, कसको भिडियो हेर्ने यार, कसको भिडियो हेर्ने? कोही त सही जवाब दो, कोही त सही सल्लाह दिनु, कसै कसैले त सही सल्लाह दिनु, कसैले सही सल्लाह दिनु। आफ्नो भिडियो चलोस्, अर्काको भिडियो भाडमा जा, सबैको त्यही हो। आफ्नो चले आफ्नो बन्दा आए त भाडमा जा जान्ता भन्ने जस्तै हो, थाहा भएकै कुरा हो। सानो सानो युट्युबरहरूलाई त कुनै मतलबै गर्दैन क्या ठुल्ठुलो युट्युबरहरूले होइन, आफूले कमाउनु पाए भयो, अर्काको के मतलब, अर्कालाई गलत इन्फर्मेसन दिने, लाइफ यो देखाइरहेको छु मैले, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, धेरै सुनिसक्यो, धेरै गरिसक्यो, कति हेर्नु उनीहरू भिडियो यार। कोही न कसैले चाहिँ अलि राम्रो इन्फर्मेसन राम्रो तरिकाले प्रपर तरिकाले चाहिँ सिकाउनु पर्छ नि त होइन। सधैँ अनि त्यो अलिकति आधा चाहिँ उसको भिडियो चाहिँ सही नै हुन्छ, आधा चाहिँ फ्याँकै हुन्छ कि त्यो भिडियो हुँदै भएकै हुँदै हुँदैन। यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, धेरै भिडियोहरू हेरेँ, धेरै ऊ हेरेँ, तर एउटा भिडियो एउटा ऊ पनि काम छैन उनीहरूको। थम्बनेल लगाउनुपर्छ, टाइटल लगाउनुपर्छ, डिस्क्रिप्सन लगाउनुपर्छ भन्छ, सब गलत रहेछ क्या यिनीहरूको चाहिँ। जे लगाउँदा पनि केही सिप लागेन। सबैभन्दा मेन भनेको चाहिँ कन्टेन्ट आफ्नो हुनु पऱ्यो क्या, राम्रो आफ्नो कन्टेन्ट एकदम युनिक भिडियो पर्फर्मेन्स राम्रो हुनुपर्ने रहेछ क्या, अरू केही म्याटर नगर्ने क्या, अरू केही पनि म्याटर गर्दैन क्या। तपाईँहरू सबैजनाले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने म पनि एउटा सुझाव सल्लाह दिन चाहन्छु। सबैभन्दा मेन भनेको चाहिँ आफूमा चाहिँ खुबी के छ, त्यो खुबीको अनुसारले चाहिँ अगाडि बढ्दा रहेछ, मान्छेले भिडियो हेर्दा रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ क्या यसमा होइन। आफूको खुबी देखाउने, आफूमा भएको खुबी के छ त्यो चाहिँ मन पराउने हो रहेछ क्या अडियन्सहरूले चाहिँ। त्यो कन्टेन्ट चाहिँ हामीले ल्याउनु पर्दो रहेछ क्या, किनभनेदेखि चाहिँ त्यहीँबाट चाहिँ मान्छेहरू चाहिँ चिन्दै जाने होइन। अब कन्टेन्ट राम्रो, भिडियो एकदमै क्लियर, राम्रो भिडियो, राम्रो देख्ने खालको होइन। अनि त्यसपछि कन्टेन्ट पनि एकदमै राम्रो चाहिने र तपाईँको थम्बनेल चाहिँ अलिक चाहिन्छ है, तर थम्बनेल अलिकति राम्रो चाहिँ लेखेको भए भरमा पनि मान्छेले क्लिक गर्छन् होइन युट्युबमा के रहेछ त भनेर। र भित्र गएर पनि अलिकति युनिक टाइपको एउटा कन्टेन्ट हुनुपर्दो रहेछ क्या, किनभने चाहिँ उसले एकचोटि त हेर्ला थम्बनेलमा झुकेर होइन, अर्कोचोटि त उसले हेर्दैन, ए उसले खालि बकवास गर्छ यस्तो गर्छ भनेर हेर्दैन नि त होइन। त्यो हाम्रो चाहिँ कस्तो चाहिन्छ भने चाहिँ युट्युबमा चाहिँ कन्टेन्ट हामीलाई चाहिँ सधैँ हाम्रो भिडियो हेर्ने, आफूले चाहिँ इङ्गेजमेन्ट भन्छ नि त, हो त्यस्तै चाहियो क्या आफूले चाहिँ होइन, सधैँ हेर्ने खालको चाहिँ इङ्गेजमेन्ट, साथी कन्टेन्ट र भ्युवरहरू चाहिन्छ क्या। त्यो टाइपको भ्युवरहरू हामीले चाहिँ बटोर्ने हो क्या होइन, बटोर्ने हो। अनि आफ्नो भिडियोमा चाहिँ आफूले चाहिँ आफ्नो खुबी देखाउने हो क्या, आफूसँग भएको खुबी र आफूसँग एकदम युनिक र सही इन्फर्मेसन भए त्यो दिने हो साथीहरू, मार्चमा चाहिँ त्यो पुऱ्याउने हो, त्यो सरसल्लाहहरू दिने हो, जो आफूसँग घटेछ चाहे आफूले देखेको छ, देखेको कुराहरू सत्य तथ्य छुटाउने हो क्या त्यो भिडियोमा चाहिँ। त्यो अर्काको इन्फर्मेसन, त्यो गलत इन्फर्मेसनहरू दिनु चाहिँ हुँदैन कि, किनभने मान्छे भरममा पर्छ, भरममा पार्नु हुँदैन कहिले पनि। यो अहिले चाहिँ 2025 लागिसकेको छ। अब युट्युबले के नयाँ कन्टेन्टहरू के कस्तो ल्याउँछ थाहा छैन, र म पनि नयाँ हो युट्युबमा होइन साथीहरू, तपाईँहरूलाई थाहा नै छ। 1000 पनि सब्सक्राइबर पुगेको छैन साथीहरू, तपाईँहरूले पनि मलाई साथ सपोर्ट दिएर 1000सम्मको सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट साथमा एकदमै जरुरी छ भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु साथीहरू। र म फेरि तपाईँहरूकै लागि अर्को भिडियोमा भेटौँला, कन्टेन्ट लिएर आउनेछु भन्दै अब छुट्टिन्छु। बाई बाई सबैजनालाई त।